नमस्कार सबैमा। आज मैले क्लास 11 को केमिस्ट्रीको unit 9 chemistry of non metal भन्नेको लेसन 3 ओजोन भन्ने च्याप्टरको नोट लिएर आएको छु। योभन्दा अगाडि मैले हाइड्रोजन र अक्सिजनको नोटहरू हालिसकेको छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यो ओजोनमा चाहिने चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू अनि त्यसपछि सर्ट क्वेसनहरूको बारेमा तल मैले लास्टमा लिएर आएको छु है। अनि के के कुरा पढ्नुपर्छ भन्ने बारेमा नि म भनिदिनेछु, अनि कस्तो क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ त्यो बारेमा नि भनिदिनेछु। अनि भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, आफ्नो साथीहरूलाई नि यो लिङ्क चाहिँ फरवर्ड गर्न सक्नुहुनेछ। र चाहिँ मैले युनिट 1 देखि 8 सम्म पहिले हालिसकेको छु, प्रिभियस भिडियोहरूमा चेक गर्न सक्नुहुन्छ। र चाहिँ ढिलो नगरिकन ओजोनको बारेमा भिडियो सुरु गरिहालौँ है। ओके, ओजोन। अनि ल ओजोनमा चाहिँ हामीले के के पढ्नुपर्छ सुरुमा भन्दाखेरि यसको अकरेन्स, त्यसपछि अक्सिजनबाट कसरी ओजोन प्रिपेरेसन हुन्छ, त्यसै गरी ओजोनको स्ट्रक्चर, त्यसै गरी ओजोन कसरी टेस्ट गरिन्छ, त्यसै गरी ओजोन लेयर डिप्लेसन, त्यसै गरी ओजोनको युजेज है। ल यहाँ चाहिँ ओजोनको डेफिनेसन र चाहिँ ओजोन कता कता पाइन्छ भनेर दिएको छ। अनि ओजोनको फर्मेसन कसरी हुन्छ भन्ने बारे पनि छ। त्यसै गरी अक्सिजन चाहिँ कसरी, सरी ओजोन चाहिँ कसरी अक्सिजनबाट प्रिपेयर हुन्छ भन्ने बारे पनि छ। अनि त्यसै गरी प्रोपर्टिजहरू पनि, ओजोनको प्रोपर्टिजहरू पनि छ। अनि यो नोट चाहिँ हजुरहरूले सार्न सक्नुहुन्छ। यो चाहिँ मलाई सरले दिनुभएको नोट हो र मैले पनि यो सरले दिनुभएको नोट सारेको छु। यो सार्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ धेरै पढ्न सजिलो हुन्छ अनि साथसाथै हजुरहरूले कन्सेप्ट क्लियर गर्न पनि सक्नुहुन्छ। नोट सार्नु मन लाग्दैन भने यो नोटहरू हजुरहरूले पढ्न सक्नुहुन्छ। मैले चाहिँ पिडिएफ चाहिँ तल डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी यो चाहिँ एकदमै फर्मेटमा छ कि यो करिकुलम डेभलपमेन्ट सिडिसीले दिएको कोर्स कन्टेन्टमा चाहिँ एकदम सिम्पल ल्याङ्ग्वेजमा अनि त्यसपछि टपिक वाइज ठ्याक्क मिलाएर यो पिडिएफ हो। अनि त्यसै गरी स्ट्रक्चर अफ ओजोन भयो है। अनि टेस्ट अफ ओजोन कसरी टेस्ट गर्न सकिन्छ, एउटा चाहिँ मर्करी टेलिङको वेजबाट, अर्को चाहिँ केआई र स्टार्चको एक्सनबाट। अनि त्यसै गरी ओजोन लेयर डिप्लिसनको बारेमा पनि दिएको छ। कज अफ ओजोन लेयर डिप्लिसनमा चाहिँ यो चाहिँ पहिला नै पढ्नुभयो होला क्लास 10मा, क्लोरोफ्लोरोकार्बनले चाहिँ ओजोन लेयर डिप्लिसन गराइराखेको छ। त्यसै गरी अनरेगुलेटेड रकेटहरू लन्च भएर अनि त्यसपछि न्युक्लियर टेस्टको कारणले, त्यसै गरी नाइट्रोजिनियस कम्पाउन्ड NO2, NO, N2हरूको कारणले पनि ओजोन लेयर डिप्लिसन भइराखेको छ। त्यसै गरी क्लिनिङ प्रडक्ट र फायर एक्सटिङ्ग्विसरको कारणले र साथसाथै नेचुरल कजहरू जस्तै भोल्क्यानिक इरप्सनहरू। अनि ओजोन लेयर डिप्लिसनले चाहिँ हाम्रो इफेक्ट के के गर्छ त भन्ने बारे पनि यहाँ दिएको छ। जस्तै चाहिँ हेल्थ प्रब्लमहरू आउँछ, स्किन एन्ड I क्यान्सरहरू। अनि त्यसपछि स्ट्रङ युभी रेसको कारणले चाहिँ मिनिमम ग्रोथ हुन्छ। अनि त्यसपछि फोटोसिन्थेसिसमा नि असर पार्छ। त्यसै गरी डिएनए र आरएनएमा पनि असर पार्छ। अनि त्यसपछि ग्रिन हाउस इफेक्ट बढाउँछ। अनि प्रोटेक्सन अफ ओजोन लेयर चाहिँ कसरी गर्न सकिन्छ यो हजुरहरूले पनि जान्नुभयो होला। यो चाहिँ आफै लेख्न सक्नुहुन्छ नोटमा। जस्तै हामीले एफोरेस्टेसन प्रोग्राम लन्च गरेर है। अनि युजेस अफ ओजोन, ओजोन चाहिँ के के काममा काम लाग्छ भनेर नि दिएको छ। नेक्स्ट भिडियोमा म नाइट्रोजनको बारेमा लिएर आउनेछु। नाइट्रोजनको भिडियो हेर्नको लागि नेक्स्ट भिडियो हेरिदिनु होला। धन्यवाद।